कमजोर हुँदै जान्छौँ अनि त्यो फाटो भएको घर चाहिँ उजाड हुन्छ। समय मिल्दैन, अब माफ गर्नुहोस्, यति नै राखिदिउँ यो कुरा। अब दोस्रो कुरा चाहिँ कसरी चाहिँ फाटोले हामीले यो बुझौँ, फाटोले चाहिँ हामी अयोग्य हुन्छौँ। हामीले फाटोले चाहिँ के गरिरहेका हुन्छ, हामीले अयोग्यतर्फ चाहिँ हामी के गरिरहेका हुन्छौँ, गइरहेका हुन्छौँ। यो चाहिँ एउटा भयानक कुरो हो, यो डरलाग्दो कुरो हो। अनि यो कोरिन्थीको मण्डली यो अवस्थामा गइरहेका थिए। र अब अर्को चाहिँ नक्कल के गर्दै रहेछौँ भन्दाखेरि हामी शरीरमा छौँ अनि हामीले धेरैचोटि ढोङ गर्छौँ, धेरैचोटि हामीले नक्कल गर्छौँ, के अरे आत्मिकी अभिनय गर्छौँ। वास्तवमा भित्रबाट आत्मिकी हामी भएको हुँदैनौँ, किनभने त्यहाँ सभ्यता छैन, त्यहाँनिर नम्रता छैन, त्यहाँनिर शिष्टता नभएका कुराहरू देख्दछौँ। अनि त्यसले गर्दाखेरि त्यो ढोङ मात्रै गर्छौँ भने हामी आउनुहोस् त दोस्रा तिमोथी 3:5 पढिदिनुहोस्। दोस्रा तिमोथी 3:5।
भक्तिको वेशमा धारण गर्ने तर त्यसको शक्ति इन्कार गर्ने हुनेछन्। यस्ताहरूबाट पर बस।
आज धेरै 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 यो बढ्दै गएको छ। भक्तिको भेष चाहिँ के गर्नु धारणा गरेको छ, तर त्यसको शक्तिलाई चाहिँ लिँदैन अरे। एक्टिङ चाहिँ हामीले पुरा गर्छौँ, विश्वासीको एक्टिङ पुरा गर्छौँ। अनि विश्वासी नै एकदमै हामी के अरे विश्वासी पाराले हामी बातचित गरिरहेका हुन्छौँ। अनि हामीले भनी पनि रहेका हुन्छौँ, यो भयो, त्यो भयो, ऊ भयो, यो भएन। यसै कारण परमेश्वरले तपाईँ र मलाई यो मेच किन राखिदिनु भएको? आफूलाई चाहिँ तिखार्नुको लागि, आफूलाई बनाउनुको लागि। हामीले चाहिँ के छ, हामीले अरूलाई बनाउनु खोज्छौँ। अरूलाई बनाउनु खोज्दाखेरि हामी आफै चाहिँ के हुन्छौँ, बिग्रिन्छौँ। परमेश्वरले तपाईँ र मलाई यो जग्गामा पृथ्वीमा बचाउनु भयो, जीवन दिनुभयो। अनि जीवन दिकन अब हामी व्यक्तिगत बनिँदै जान्छौँ, इन्डिभिजुअल बनिँदै जानुपर्छ। इन्डिभिजुअल बनिँदै गयौँ भने चाहिँ हामी योग्य बनिँदै जान्छौँ। तर हामी अरूपट्टि बनाउन थाल्छौँ भने, किन अरूको स्वभावमा अरूको आत्माको काम नभएको मान्छेलाई, उद्धार र मुक्तिको निश्चयता नभएको मान्छेलाई हामीले बनाउन सक्दैनौँ। त्यसले गर्दा बनिनु चाहिँ हामी आफू पर्छ। एक एकजना बन्यो भने मण्डली साँच्चै त्यो मण्डली एउटा आशिषित मण्डली हुन्छ। अनि यो कुरालाई चाहिँ हामीले थाहा गरेका हुँदैनौँ। ए त्यसले यसो गर्यो, उसले यसो गरोस् न त, ऊ अयोग्य हुँदै जान्छ, तर म चाहिँ योग्य हुँदै जानुपर्ने। मैले अरूको कुरालाई देखाएर म सिद्ध हुन चाहन्छु, फेरि उल्टा भयो नि, वचनअनुसार भएन। त्यो चाहिँ मैले अरूकोलाई दोष देखाउन पर्दैन, किनभने ऊ के हुँदै जाँदैछ, अयोग्य हुँदै जाँदैछ नि त। अब यो अयोग्य व्यक्तिलाई फेरि मैले उहाँलाई दोष देखाएँ भने त म पनि अयोग्य ठहरेँ।